आज हामी प्लम्बिङ भनेको के हो र प्लम्बिङका अवधारणाका बारेमा केही कुराहरूको बारेमा छलफल गर्छौँ, बुझ्ने कोसिस गर्छौँ। हाम्रो टपिकको छ प्लम्बिङ, वैज्ञानिक प्लम्बिङको अवधारणा। अब सबैभन्दा पहिले के हो त प्लम्बिङ भनेको भन्ने कुरा हामीलाई बुझ्न एकदम जरुरी छ। अब यो नर्मली सबैजनाले थाहा भएकै कुरो हो, सबैजनाले सुनिराख्नु भएकै कुरा हो, तर यसको परिभाषा कसरी दिने त? हामीलाई थाहा छ प्लम्बिङ भनेको के हो भन्ने कुरा थाहा छ। हामीलाई जो कोहीले हामीलाई सोध्यो भने हामी सहजै यसको उत्तर दिन सक्छौँ। त्यही पाइप जोड्ने मान्छे त हो नि, त्यो धारा भाँचिया बेलामा फेर्ने मान्छे के, धारा भाँचियो भने ए ल ल प्लम्बरलाई बोला बोला आएर बनाइदिन्छ, हामीलाई थाहा छ नि त। तर यसको हामीले दिनुपर्ने सही उत्तर कसरी दिनुपर्छ त भन्ने कुराको बारेमा हामी पहिला बुझौँ। पानीको स्रोत वा मुहानदेखि पाइपलाइन विस्तार गर्दै पाइपहरू जडान गर्दै विभिन्न प्रयोजनको लागि तयार गरी प्रयोजन पछिको फोहोर पानीलाई सम्बन्धित ठाउँमा व्यवस्थित तरिकाले व्यवस्थापन गरिने कार्यलाई प्लम्बिङ भनिन्छ। अब हामीलाई जो कोहीले सोधेमा पनि प्लम्बिङको परिभाषा चाहिँ हामीले यो तरिकाले चाहिँ दिन सक्यौँ भने ल है जानेको रहेछ भन्ने कुरो बुझिन्छ। पानीको स्रोत वा मुहानदेखि पाइपलाइन विस्तार गर्दै पाइपहरू जडान गर्दै समुदाय र घरसम्म, सबैभन्दा पहिला त अब घर घरमा लग्नको लागि त समुदायमा एउटा ठुलो ट्याङ्की होला, ट्याङ्कीबाट मात्रै घरहरूमा जाने होला। घरसम्म विभिन्न प्रयोजनको लागि तयार गरी, यहाँनिर कन्फ्युज हुनुहुन्छ होला, घरसम्म विभिन्न प्रयोजनको लागि तयार गरी, के तयार गर्ने त? विभिन्न प्रयोजनको लागि के के हुन सक्छन् विभिन्न प्रयोजनको लागि? अब हेर्नुहोस्, पानीको स्रोत वा मुहानदेखि, पानीको स्रोत मानौ सपोज यहाँ स्रोत भयो। अब यहाँ घरमा चाहिँ मानौ एउटा घर भयो। अब पानीको मुहानदेखि पाइपलाइन विस्तार गर्दै पाइपलाइन जडान गर्दै समुदायमा र समुदायको पनि घरहरूमा, घरहरूसम्म विभिन्न प्रयोजनको लागि, अब विभिन्न प्रयोजनको लागि तयार गरी भनेको छ। के तयार गर्ने त? पानी कुन कुन प्रयोजनको लागि कहाँ कहाँ के के राख्ने, के के चिजहरू राख्ने। अब यहाँ हामीले यसो थोरै विचार गरौँ। यो एउटा घर, यो घरमा पानी कुन कुन ठाउँमा चाहिन्छ? अब यहाँ हेर्नुहोस् त, हामी कुनै पनि व्यक्ति बाहिरबाट आयो, बाहिरबाट आइसकेपछि जुत्ता खोलेर बाहिर चाहिँ हात गोडा धुनको लागि एउटा धारा, सबैभन्दा पहिला बाहिर एउटा के हुन्छ, धारा हुन्छ। जुत्ता खोल्छौँ, बाहिर यसो हात गोडा धुन्छौँ, अब भित्र जान्छौँ। अब भित्र गइसकेपछि फ्रेस हुनु पर्यो भनेर हामी बाथरुम छिर्छौँ, नुहाउनको लागि छिर्छौँ। अब बाथरुममा पनि के हुने भयो त? अर्को ठाउँमा हामीले नुहाउने प्रयोजनको लागि, यहाँ बाहिर हात गोडा धुने प्रयोजनको लागि, हात गोडा धुनको लागि बाहिर धारा राख्छौँ। अब त्यसपछि हामी के गर्छौँ, नुहाउनको लागि बाथरुम छिर्छौँ। बाथरुम अथवा नुहाउनको लागि बाथरुम छिरिसकेपछि गएर नुहाउँछौँ। अब नुहाउने ठाउँमा के के हुन्छ त? नुहाउनको लागि सावर होला अथवा बाथटब पनि हुन सक्छ। पानीभरि बनाएर स्विमिङ खेलेको जस्तै आनन्दले पानीमा डुबेर नुहाउनको लागि बाथटब हुन सक्ला। बाथटबको लागि पनि त पानी खोल्ने एउटा धारा चाहियो। सावर छ भने सावरको लागि छुट्टै चाहियो। अब वास बेसिन होला, बाथरुमभित्र वास बेसिनमा पनि त पानी आउने सिस्टम बनाउनु पर्यो। ल ठिक छ, बाथरुममा सावर थियो, सावरमा नुहायो। अब नुहाइसकेपछि त्यो पानी त हामीलाई जब सावरबाट हामीले नुहाउँछौँ नि, नुहाउनुभन्दा अगाडि त्यो पानी के थियो? सफा थियो। अब जब हामीले नुहाइसक्यौँ, नुहाइसकेपछि त्यो पानी के भयो? फोहोर भयो। अब त्यो फोहोर पानी व्यवस्थापन त गर्नु पर्यो। ल व्यवस्थापनको कुरा अझ पछि गरौँला। बाथरुममा नुहाइसकेपछि अब के भयो त? फ्रेस भयो व्यक्ति। अब ऊ कहाँ जान्छ? किचनमा जान्छ। किन? चिया पकाउन। अब गएर किचनमा गएर चिया पकायो। चियाको लागि के चाहियो? पानी, दुध। अब त्यहाँ भाँडा पखाल्नको लागि किचनमा फेरि हामीलाई के चाहियो त? एउटा धारा चाहियो। किचन सिङ्क राखिएको हुन्छ प्रत्येक किचनहरूमा। किचन सिङ्कमा हामीले के गर्छौँ त? भाँडा माझ्छौँ। त्यो भाँडा पखाल्नुभन्दा अगाडि पानी के हुन्छ? सफा हुन्छ। त्यही सफा पानी चाहिँ भाँडा पखालिसकेपछि फेरि के हुने भयो? फोहोर हुने भयो। अब यो किचनको पानी फेरि, किचनको पानी पनि हामीले के गर्नु पर्यो त? व्यवस्थापनै गर्नु पर्यो। अब अरू प्रयोजन के हुन सक्छ? कुनै व्यक्ति घरमा आयो, बाहिर जुत्ता खोलेर हातगोडा धुनको लागि बाहिर एउटा धारामा हातगोडा धोयो, भित्र पस्यो, बाथरुममा गएर नुहायो, किचनमा गयो, भाँडा पखाल्यो, चिया बनायो, खायो, खाजा खायो, भाँडा पखाल्यो। अब ऊ व्यक्ति कहाँ जान्छ? जाडो महिना छ, म त कौसीमा गएर एकछिन घाम ताप्छु भन्यो। कौसीमा गयो, घाम तापिरहेको छ, मस्त निद्रा लाग्ला लाग्ला जस्तो भयो। अनि यसो सम्झ्यो, ओहो आज मैले लगाएको कपडा त फोहोर पो भइरहेको छ, यसलाई म पखाल्छु भनेर उसले कौसीमा नै घाममा बसेर आनन्दले कपडा धुने विचार गर्यो। अब त्यो घरको कौसीमा पनि उसले के गर्छ त? धारा राख्छ। यो घरको कौसीमा पनि उसले धारा राख्छ। अब यहाँ उसले घाममा बसेर आनन्दले कपडा धुन्छ। अब यो कपडा धुनको लागि यहाँ धारा त भयो। अब यो धारामा कौसीको सबैभन्दा माथि, घरको सबैभन्दा माथि कौसी, त्यो कौसीमा पनि कपडा धुनको लागि धारा राख्न पर्यो भनेपछि त त्यहाँ पानी कहाँबाट आउने भयो त? अझ योभन्दा माथि कौसीमा पनि स्ट्यान्ड बनाएर अनि ट्याङ्क राखेर मात्रै बल्ल के हुने भयो? पानी आउने भयो। यो सबै काम के हो त भन्दाखेरि तयार, यो यहाँ के छ, विभिन्न प्रयोजनको लागि तयार गरी भनेको कुरामा चाहिँ यी सबै कुराहरू पर्न आउँछन् है। विभिन्न प्रयोजनको लागि तयार गरी भन्ने जुन कुरा छ त्यो कुराहरू के के हो त? तलदेखिको धारा, किचनभित्र किचनहरूमा चाहिँ किचन सिङ्क, त्यसपछि त्यसबाट जाने फोहोर पानी, बाथरुममा गयो बाथरुममा सावर जडान गर्ने, बाथटब जडान गर्ने, त्यसबाट निस्कने फोहोर पानी व्यवस्थापन गर्ने, यी सबै कुराहरू चाहिँ कहाँ जाने भयो त? तयार गरी। अब प्रयोजन पछिको फोहोर पानीलाई अब हामीले त सबै ठाउँमा पानी खोलेर त हामीले प्रयोग त गर्छौँ नि, त्यो पानीको प्रयोजन गर्छौँ। बाहिरैदेखिको सुरु भइसक्यो, हाम्रो ढोकाबाट छिर्नुभन्दा अगाडिदेखि नै सुरु भइसकेको कुराहरू। विशेष गरेर ग्रामीण भेगमा करेसाबारी प्रशस्त मात्रामा हुन्छ। अब यो सहरी क्षेत्रमा त करेसाबारी पनि हुँदैन। अनि त्यसपछि करेसाबारी छैन भने अब के हुन सक्छ त अर्को विकल्प? ढल। ढल व्यवस्थापन छन् भने ढलमा लगेर मिसाउन सकिन्छ। ढल पनि छैन, अब के गर्ने? कुनै सार्वजनिक जग्गा छ कि कतै सार्वजनिक जग्गा छ भने लगेर सार्वजनिक जग्गामा चाहिँ लगेर राख्न सकियो। सार्वजनिक जग्गा पनि नजिकै छैन, नजिकै के छ त? खोला छ, खोलामा लगेर मिसाउन सकियो। जङ्गल छ, सार्वजनिक जङ्गल छ, जङ्गलमा लगेर मिसाउन सकियो। यी सबै के हुन्छन् त? ढल, सार्वजनिक के हुन्छ? ढल सम्बन्धित ठाउँ भनेको ढल हुन सक्यो। एउटा पोखरी बनाएर पोखरीमा जम्मा गरेर करेसाबारीमा हाल्न सकियो। वन जङ्गल छ भने वन जङ्गलमा चाहिँ लगेर चाहिँ छोड्न सकियो। नजिकै खोला नाला छन् भने खोला नालामा लगेर छोड्न सकियो। सार्वजनिक जग्गाहरू छन् प्रशस्त मात्रामा, कसैलाई डिस्टर्ब नहुने खालका सार्वजनिक जग्गाहरू छन् भने त्यस्तो खुल्ला जग्गाहरूमा लगेर पनि त्यो पानीलाई हामीले व्यवस्थापन गर्न सकिन्छ। अरू हामीले प्रयोजन गरेको फोहोर पानीले अरू कसैलाई डिस्टर्ब गर्नु भएन कि हाम्रो कारणले कसैलाई बाधा हुनु भएन। हामीले त्यो हिसाबसँग चाहिँ त्यो पानीलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब यो सबै काम, यी सबै प्रक्रिया सुरुदेखिको स्रोतदेखिको पाइपलाइन विस्तार गर्ने, पाइप जोड्दै जोड्दै घरमा ल्याउने, घरहरूमा विभिन्न प्रयोजनको लागि चाहिँ कहाँ धारा राख्ने, कहाँ बाथरुममा के के राख्ने, बाथरुम राख्ने, सावर राख्ने, वास बेसिन राख्ने, धारा मात्रै राख्ने, किचन सिङ्क राख्ने, यी सबै कुराहरू कामहरू गरिसकेपछि अब त्यहाँबाट निस्केको फोहोर पानीलाई पनि फेरि व्यवस्थित तरिकाले सम्बन्धित ठाउँसम्म लगिने जुन कार्य छ, यही कार्यलाई नै प्लम्बिङ भनेर भनिन्छ। अब प्लम्बिङ भन्ने कुरा त बुझ्यो। अब प्लम्बिङसँगै रिलेटिभ अर्को एउटा कुरो छ प्लम्बर। प्लम्बर माथि हामीले प्लम्बिङ पढ्यौँ, अब प्लम्बिङ जस्तै प्लम्बर छ। प्लम्बर भनेर चाहिँ कसलाई भन्ने त? अब यो प्लम्बर भनेर चाहिँ कसलाई भन्ने भन्दाखेरि जुन प्लम्बिङ सम्बन्धी, प्लम्बिङ भनेको त हामीले बुझिसक्यौँ। अब यही प्लम्बिङ सम्बन्धी ज्ञान भएको र प्लम्बिङ कार्य गर्न सक्ने दक्ष व्यक्तिलाई चाहिँ प्लम्बर भनिन्छ। अब प्लम्बिङ बुझिसकेपछि प्लम्बिङ कसले गर्ने रहेछ त भन्दा प्लम्बरले गर्ने रहेछ। अब प्लम्बर हुनको लागि के हुनुपर्ने रहेछ त? प्लम्बिङ सम्बन्धी ज्ञान हुनुपर्ने रहेछ। कुन ठाउँमा कसरी काम गर्नुपर्छ भन्ने कुराको ज्ञान नभई त्यो व्यक्ति प्लम्बिङ हुँदैन र ज्ञान भएर मात्रै पनि पुग्दैन, उसलाई चाहिँ के हुनु पर्यो? काम गर्न सक्ने उसमा दक्षता पनि हुनु पर्यो। यदि प्लम्बिङको बारेमा ज्ञान चाहिँ छ तर अर्कालाई चाहिँ भाषण छाँट्दै हिँड्ने, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, यो भनेको यस्तो हुनुपर्छ भनेर चाहिँ भन्ने, तर उसले काम चाहिँ माखो पनि मार्दैन, कामै गर्दैन उसले भनेदेखि, काम गर्नु लाग्यो भनेदेखि 4 इन्चको पाइपलाई 7 इन्चमा काट्नु पर्यो भने 6.5 इन्चभन्दा भएन भने अथवा 6 इन्चभन्दा काटेन भने के काम छ भन्ने बेला चाहिँ यो 4 इन्चको पाइपलाई 6 इन्चमा काट्नुपर्छ भनेर चाहिँ भाषण दिने, ज्ञान दिने, अर्कालाई चाहिँ अर्कालाई सुनाउँदै हिँड्ने। तर खुद आफैले गर्नु पर्दाखेरि चाहिँ 5.5 इन्ची मात्रै काट्यो भने त्यो के हुन्छ? प्लम्बिङ हुँदैन। पाइप जोड्नु पर्यो भने उल्टो जोड्यो भने के हुन्छ भन्ने बेला चाहिँ यसरी जोड्नुपर्छ भनेर गफ दिँदै हिँड्ने, आफूले काम गरेको ठाउँमा चाहिँ पाइप उल्टो जोड्यो भने के हुन्छ? काम लाग्दैन, घरमा लिकेज आउँछ। त्यस कारणले प्लम्बिङ सम्बन्धी ज्ञान भएको पनि हुनु पर्यो र प्लम्बिङ कार्य गर्न सक्ने दक्ष व्यक्तिलाई चाहिँ हामीले के भनिन्छौँ? प्लम्बर भनेर भन्दछौँ। अब तपाईँहरूले कसैले फ्याट्ट प्लम्बर भनेको कसलाई प्लम्बर भन्ने रहेछ भनेर चाहिँ सोध्यो भनेदेखि प्लम्बिङ सम्बन्धी ज्ञान भएको र प्लम्बिङ कार्य गर्न सक्ने दक्ष व्यक्तिलाई चाहिँ प्लम्बर भनिन्छ भनेर चाहिँ भन्न सक्नुहुन्छ। अब बुझ्नुपर्ने कुरा के छ त भन्दा प्लम्बिङको इतिहास कहिलेदेखि सुरु भयो, कसरी सुरु भयो भन्ने कुराहरू नै के हुन्छन् त प्लम्बिङको इतिहासमा आउँछ। अब भन्दाखेरि इस्वी सम्वत 40 देखि नै प्लम्बिङको इतिहास सुरु भएको पाइन्छ। इस्वी सम्वत 40 देखि। अब नेपालमा चाहिँ वीर शमशेरको पालामा वीर धाराबाट पानी पठाएर प्लम्बिङको इतिहास सुरु भएको मानिन्छ। अब सुरुवाती चरणमा पानी कसरी लगिन्थ्यो होला भन्ने कुराहरू पनि यसमा जिज्ञासा आउनुपर्छ। सुरुवाती चरणमा चाहिँ अहिलेको जस्तो विभिन्न खाले पाइपहरू थिएनन्, विभिन्न खाले पाइपहरू थिएनन्। त्यस कारणले लिड जुन सिसा, अहिले हामीले विभिन्न प्रकारका सिसाहरू प्रयोग गर्छौँ, यसको जुन प्रशोधन गर्नुभन्दा अगाडिको रूप भनेको लिड भन्छन् त्यसलाई। त्यो लिडलाई चाहिँ घनले ठोकेर डुँड जस्तो बनाएर त्यही सिसामा पानी बगाएर चाहिँ पानी खाने गर्दथे। रे अब हामीलाई सबै कुरा सुन्दै आएका कुराहरू हुन्, हाम्रो आँखाले नदेखेपछि हामीले त्यो कुराहरू नै सत्य साबित मान्नुपर्ने हुन्छ। सुनेका कुराहरू इतिहासका कुराहरू हुन् है। यसरी घनले ठोकेर सिसाबाट पानी बगाएर खाँदाखेरि सजिलो त भयो, तर मानिसहरू अचानक बिरामी पर्न थालेछन्। अब के कारणले चाहिँ बिरामी पर्यो त मानिसहरू भनेर खोजी नीति गर्दै जाँदा, अनुसन्धान गर्दै जाँदा जुन पानी बगाएर ल्याइएको सिसा थियो त्यो सिसाका कणहरू पानीमा मिसिएर पानी पिउने व्यक्तिहरूलाई चाहिँ विभिन्न प्रकारका रोगहरू लागेको प्रमाणीकरण हुन गयो। अब त्यसपछि।